पहिलो चरणमा प्रति केजी 40 देखि 50 रुपियाँसम्ममा बिक्री गरे पनि पछिल्लो समय कृषकहरूले 120 रुपियाँसम्म बिक्री वितरण गर्दै आएका हुन्। यसरी सुन्तला खेती गर्दै आएका बाग्लुङका 1200 घरधुरी लाभान्वित भएको जिल्ला कृषि विकास कार्यालय बाग्लुङले जनाएको छ। कार्यालयका अनुसार बाग्लुङमा 11,940 रोपनी क्षेत्रफलमा सुन्तला खेती हुँदै आएको छ भने कुल क्षेत्रफलको 4,800 रोपनी क्षेत्रफल उत्पादनशील मान्ने गरिन्छ। यस वर्ष करिब 10%ले वृद्धि भएर उक्त क्षेत्रफलमा 3,500 मेट्रिक टन सुन्तला उत्पादन भएको बताइएको हो। कुल उत्पादनको 70% जिल्ला बाहिर निकासी भएको छ भने 30% मात्रै आन्तरिक उपभोग गरिएको कार्यालयका प्रचार प्रसार अधिकृत विप्लव अधिकारीले जानकारी दिनुभयो।
अनुकूल मौसम, बगैँचा व्यवस्थापन र किसानहरूलाई हामीले यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत पनि स्थलगत तालिम गऱ्यौँ। बगैँचाहरूमा सुदृढीकरणको लागि चाहिँ नि केन्द्रबाट आएको अनुदान पनि हामीले बगैँचाहरूलाई दिएका थियौँ र अनुकूल मौसम आदिको कारणले उत्पादन वृद्धि भएको छ।
यसपटक बाग्लुङमा एउटै घरबाट न्यूनतम 50,000 देखि 5 लाखसम्मको बिक्री भएको छ। गत वर्ष जिल्लामा 9,940 रोपनी क्षेत्रफलमा 2,996 मेट्रिक टन सुन्तला उत्पादन भएको कार्यालयको तथ्याङ्कमा छ। यस वर्ष उत्पादित सुन्तला विभिन्न जिल्लाका व्यवसायीहरूले बगैँचामै पुगेर खरिद गरेको कृषकहरू बताउने गर्दछन्। सुन्तलाका लागि बाग्लुङको बकुण्डे, बिहु, जैदी, छिस्ती, हरिसोर 2 दर्जन ठाउँहरूलाई पकेट क्षेत्र मानिएको छ।